संघीय संसद सचिवालयले प्रतिनिधि सभाको बैठक मासिक सम्भावित कार्यतालिका बनाएर सञ्चालन गर्ने तयारी गरेसँगै दलहरूले कार्यतालिका प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्ने आशंका व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिस अनुसार आगामी माघ 22 गते संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। केही दिन अघिदेखि सभामुख देवराज घिमिरेले पनि समितिका सभापतिहरू र दलका प्रमुख सचेतकहरूसँग औपचारिक अनौपचारिक रूपमा छलफल गरिरहेका छन्। सभामुख घिमिरेले आगामी संसदको अधिवेशनमा कार्यतालिका नै बनाएर प्रतिनिधि सभाको बैठक सञ्चालन गर्ने तयारी गरेका छन्। उनले सचिवालयलाई सम्भावित कार्यतालिका बनाउन निर्देशन दिएका छन् भने सम्भावित कार्यतालिकाको मस्यौदा सार्वजनिक समेत भइसकेको छ। सभामुखले यस विषयमा दलका प्रमुख सचेतकहरूसँग छलफल गर्न थालेसँगै यसको प्रभावकारी कार्यान्वयन हुनेमा दलहरूले आशंका व्यक्त गरेका छन्। दलहरूले पूर्व निर्धारित कार्यतालिका अनुरूप एक दिन मात्रै बैठक सञ्चालन गर्न नसके पुरै कार्यतालिका नै प्रभावित हुने भन्दै कार्यतालिका अनुरूप बैठक सञ्चालन गर्ने कुरा जटिल हुन सक्ने तर्क राखेका छन्। यद्यपि संघीय संसद सचिवालयले भने सभाको कामलाई व्यवस्थित र पूर्वानुमान गर्न सकिने बनाउन सम्भावित कार्यतालिका आवश्यक हुने बताएको छ। प्रस्तावित कार्यतालिकालाई तत्कालीन परिस्थिति र विषयवस्तुको गम्भीर्यता हेरी तलमाथि गर्न सकिने सचिवालयले जनाएको छ।
यो सभाको कामलाई व्यवस्थित बनाउनका लागि र पूर्वानुमान गर्न सक्ने बनाउनका लागि प्रतिनिधि सभा नियमावलीको व्यवस्था बमोजिम नै कार्यतालिका बनाएर कार्यान्वयनमा लिएर आउन सक्ने भन्ने प्रावधान छ नियमावलीमा। सोही नियमावली कार्यान्वयनका लागि अहिले सचिवालयले खास गरी सम्मान्य सभामुखज्यूको निर्देशन बमोजिम कार्यतालिकाको सम्भावित कार्यतालिकाको मस्यौदा गरेको अवस्था हो। यो कार्यतालिका अहिले जुन गरिराखेका छौँ हामीहरूले, सचिवालयले गरिरहेको छ जुन, त्यो चाहिँ एउटा मस्यौदाको रूपमा मात्रै छ, अहिले एउटा प्रस्तावित मात्रै हो र सम्भावित मात्रै हो। यसलाई अन्तिम रूप दिने काम चाहिँ आगामी दिनहरूमा हुन्छ बैठक बस्नु अगाडि। तर यसको मूलभूत उद्देश्य भनेको चाहिँ सभाको कामलाई नै व्यवस्थित बनाउने, पूर्वानुमान गर्न योग्य बनाउने लगायत समितिको कामलाई समेत, किन भन्दा सभाको बैठक कुन कुन मितिमा बस्दैछन्, के के मितिमा के के विषयमा बस्दैछन् भन्ने जानकारी भइसके पछाडि जुन समय खाली रहन्छ अथवा खाली छ अथवा जुन दिन बैठक बस्दैन ती दिनहरूमा समितिको बैठक बस्नलाई पनि समय उपलब्ध हुने, सभा र समितिको बैठकहरू नजुझ्ने तरिकाबाट सभाका कामलाई थप व्यवस्थित बनाउन खोजिएको हो। निश्चय नै यहाँले भन्नुभएको जस्तो भएको छ विगतमा, जस्तो अब हामीले सम्भावित कार्यतालिका एक दिन अगाडि प्रकाशन गर्छौँ होइन, त्यो नियमावलीको पनि व्यवस्था हो। अब सम्भावित कार्यतालिका भोलिपल्टको बैठकमा नगएको अथवा सो कार्यतालिकामाथि सदनमा काम कारबाही नभएको अवस्था पनि छ। कतिपय सदनहरूमा चाहिँ अन्य विषय प्रवेश, सदनका बैठकहरूमा अन्य विषयहरू प्रवेशका कारणले पनि पूर्व निर्धारित कार्यतालिका कार्यसूची पनि विगतमा पनि प्रभावित हुने गरेकै छ हैन। कतिपय समयमा विभिन्न विषयहरूलाई लिएर सदनका बैठकहरू अवरुद्ध पनि भएका छन्। यस्तो सन्दर्भमा कार्यतालिका लागू गराउनु, लागू हुनु अथवा लागू हुन्छ कि हुँदैन भनेर संशय पैदा हुनु लाई अन्यथा भन्न त सकिएन। तर सभाका कामलाई व्यवस्थित गर्न खोजेको हो पहिलो कुरा। दोस्रो कुरा, यो सम्भावित हो, यो कार्यतालिका भनेको सम्भावित कार्यतालिका हो। यसमा परिमार्जन गर्ने, आज कुनै कारणले पूर्व निर्धारित कार्यतालिका बमोजिमको काम कारबाही हुन नसकेको अवस्थामा त्यो पूर्व निर्धारित कार्यसूचीलाई अर्को बैठकमा सार्न सक्ने भन्ने व्यवस्थालाई त यो कार्यतालिकाले कुनै फरक पार्दैन, त्यो यसरी सर्न सक्ने अवस्था हुन्छ नै। यो कार्यतालिका भनेको सम्भावित रूपमा सभाले यो गर्दैछ भन्ने पूर्व जानकारीको रूपमा बुझ्नुपर्दछ। होइन, महिनाभरि प्रभावित हुने भन्ने कुरा पनि भन्दा पनि कार्यसूचीले हाम्रो कार्यभार लगभग यति छ अथवा हामीले प्रक्षेपण गरेको चाहिँ हाम्रो वर्कलोड यति हो अथवा संसदको बिजनेस यति हो, अब हामीमा अहिले विधेयकको सङ्ख्या यति छ, हामीसँग सङ्कल्प प्रस्तावको अवस्था यस्तो छ अथवा हामीले सन्धि सम्झौतामाथि गर्नुपर्ने कामको अवस्था चाप यस्तो छ भनेर पनि त कार्यव्यवस्थामा कार्यतालिकामा प्रदर्शित हुन्छ नि त। यसरी प्रदर्शित भइसके पछाडि एक त संसदको बिजनेस के छ भन्ने कुरो जानकारीमा लिन अथवा राख्न सरकारवाला पक्षहरूलाई सहज हुन्छ भने अब प्रभावित भएको खण्डमा त अब प्रभावित हुँदाखेरि त क्रमशः सर्दै जाने अथवा कुनै विषयले तत्कालै प्राथमिकता दिएर अगाडि तान्नुपर्ने अवस्था पनि त भयो भने त त्यो त सर्ने भन्ने कुरा त स्वाभाविकै हो, त्यसमा त अन्यथा हुँदैन। यो पहिलो कुरा त यो सम्भावित हो भनेर बुझिदिनु पर्दछ। यस्तो हो, कार्यसूची बनाउने भन्ने कुरो धेरै फ्याक्टरले निर्धारण गर्छ। जस्तो सरकारले कति बिजनेस उपलब्ध गराउने हो पहिलो त्यसमा भर पर्छ। दोस्रो अब हाउस कति समय चलाउने हो त्यो अर्को त्यसमा भर्छ, किनभने हाउसमा कति समय उपलब्ध हुन्छ सोही आधारमा पनि हुन्छ। अर्को एउटा बैठक कति दिन कति समय चलाउने हो भन्नेमा नि भर पर्छ। लामो चलाउने हो भने धेरै कार्यभार लान सकिन्छ, अलिकति छोटो चलाउने हो भने अलिकति थोरै कार्यभार राखेर जानुपर्छ। यसलाई डिटरमाइन गर्ने धेरै फ्याक्टरहरू हुन्छन्। हेर्नु, अब यी विविध कुराहरू चाहिँ छँदैछन् चुनौतीको रूपमा होइन, कार्यतालिका कार्यान्वयन गर्नका लागि चाहिँ। अब जहाँसम्म यहाँको यो जिम्मेवारी कसको हो भन्ने प्रश्न छ, यो जिम्मेवारी त मूलभूत रूपमा सभाको कार्यतालिका बनाउने जिम्मेवारी ठ्याक्कै सभाले त आफैले त बनाउँदैन होइन। अब सभामा सभा सञ्चालनका लागि सहयोग गर्नका लागि सम्मान्य सभामुखज्यू, राष्ट्रिय सभाको सम्मान्य अध्यक्षज्यूलाई सहयोग गर्नका लागि, सभा सञ्चालनमा सहयोग गर्नका लागि कार्यव्यवस्था परामर्श समिति भन्ने छ। कार्यव्यवस्था परामर्श समितिमा यी विषयहरूमा छलफल पनि हुन्छन् र कार्यव्यवस्था परामर्श समितिको राय सल्लाह बमोजिम र सामान्यज्यूहरूको निर्देशन बमोजिम यो चाहिँ सचिवालयले तयार गर्दछ। निश्चय पनि हो। त्यसो गर्दाखेरि चाहिँ कुनै पनि विषयमाथि छलफलमाथि चाहिँ अलिकति प्रभाव पर्ने भयो। अब अत्यावश्यक पर्दा त समितिहरू बस्न नसक्ने भन्ने त कुरो रहँदै रहेन, एनी टाइम समितिहरू बस्न सक्ने अवस्था त छँदैछ। तर सोच के हो भन्दाखेरि चाहिँ सभाका बैठकहरूलाई निश्चित क्यालेन्डर बनाएर अगाडि बढ्दा जुन दिनहरूमा बैठक बस्दैनन् ती दिनहरूमा समितिका बैठकहरू बस्नका लागि सहज हुन्छ भन्ने मान्यता चाहिँ राखिएको हो।
यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचेतक महेश बर्तौलाले संसदले बनाएको कार्यतालिका अनुसार सरकारले साथ नदिए कार्यतालिकाको कार्यान्वयन प्रभावकारी हुन नसक्ने बताएका छन्। उनले यसमा सरकारको सहयोग चाहिने बताएका छन्। विधेयकको सम्बन्धमा सरकारले ध्यान नदिए योजना भाताभुङ्ग हुने बताएका छन्। यद्यपि तालिका बनाएर सोही अनुरूप काम गर्दा राम्रो हुने उनको धारणा रहेको छ।